हेलो गाइस, दर्शक नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो भ्लगमा। म चाहिँ 3 दिन भइसक्यो कन्टिन्यू धाएको धाइ धाएको धाइ यतातिरै छु 3 दिनदेखि। मेरो सानोतिनो कामले गर्दाखेरि म अल्मलेको अल्मलै छु यतातिर। आज पनि सिधै ड्युटीबाट आएको यहाँनिर। अस्तिको दिन आधी काम बन्यो, आज हिजो आधी काम बन्यो, आज आधी। ठ्याक्कै 3 दिन लाग्यो। 3 दिनमा चाहिँ अझै 50% काम चाहिँ बाँकी रह्यो। त्यही भएर चाहिँ यहाँ अलिकता म अनमलमा परिरहेको छु। सो ल हेर्नुहोस्, यतै मलेसियाको सुनचाँदी पसल हेर्नुहोस्। यहाँ चाहिँ हाम्रो लुगा पसलहरू यस्तै छ। ल हेर्नुहोस्, राम्रो राम्रो झोलाहरू, छोरी मान्छेको छोरा मान्छेको झोलाहरू हेर्नुहोस्। ल पानी बेच्छ क्या हो। ल हेर्नु होला साथीहरू। अब म चाहिँ फेरि बसको यहाँ चाहिँ फ्लाइटको टिकट पाउने रहेछ। ल ए हाम्रो दिदीले त चाहिँ दोकान बन्द भइसक्यो त चाहिँ दोकानहरू। यहाँ चाहिँ के सेलुन पनि रहेछ। ल हेर्नुहोस् साथीहरू, यस्तै छ। अब म चाहिँ बस स्ट्यान्डतर्फ जाँदैछु। यो चाहिँ ट्याक्सी स्ट्यान्डपट्टि भइसक्यो भएन। अब म चाहिँ बस स्ट्यान्डतर्फ जाँदैछु। ल के हेरिरहेछ अङ्कलले पनि पुरै हिरो भएर चाहिँ चस्मा लगाएर हिँडिरहेछ। जवानी के अरे बुढेसकाल भए पनि जवानी जाँदैन भनेको हो रहेछ क्या हो। त्यसका बाजेको टोपीहरू लुगाहरू यताबाट छिर्ने हो क्या हो। डोमेस्टिक त उता पो होला त। म चाहिँ डोमेस्टिक बसको टर्मिनलतिर जानुपर्छ। अब सस्तो यात्रा गर्नुपर्छ। महँगो दिनदिनै महँगो महँगो कार चढेर सकिँदैन। अब चाहिँ सस्तो सस्तो यात्रा गर्नुपर्छ। यता भयो ट्याक्सी स्ट्यान्ड होइन। अब म चाहिँ यता बस स्ट्यान्डपट्टि जाँदैछु। यहाँनिर टर्मिनल बस डोमेस्टिक भनेर यहाँ त लेखिरहेको छु माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यता चाहिँ टोइलेटहरू रहेछ। ल यो सानोतिनो दोकानहरू चाहिँ यहाँ यसरी बन्द गर्छ। ल हेर्नुहोस्, जहाँ गयो नि गाना बजेको बजै हुन्छ हो। त्यसका अब आजको झङ्कु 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 गाना बज्छ। ल हेर्नुहोस्, यता चाहिँ सेनहरूको दोकान रहेछ, मोबाइलको ब्लुटुथको दोकान, ए के के हो के के हो। ल हेर्नुहोस्, चस्मा, घडी, जुत्ता हेर्नु होला है। ल ल यस्तै छ साथीहरू, हामी चाहिँ होइन जाँदैछौँ। नरिवल पानी त रहेछ। अब रुममा गएर पानी कोसौँ खानुपर्छ। के गर्नु साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा। ल हामी चाहिँ अब लाग्दैछौँ है। हेर्नु होला केकको दोकानहरू, मिठो मिठो केकहरू पाउँछ अरे यहाँ चाहिँ। स्विस बन पनि पाउँदो रहेछ यार। स्विस बन नखाएको त धेरै भयो यार। यता चाहिँ धेरै लङ डे लङ टुरको लागि यता चाहिँ बस स्ट्यान्ड होइन।
यता चाहिँ डोमेस्टिक लोकल बसको स्टेसन यता हो। ल हेर्नुहोस्, यो त पुरै लगेजहरूको दोकान रहेछ। अब यहाँ चाहिँ जोख्ने पो रहेछ त हो, कति केजीसम्म पनि जोख्नु पऱ्यो क्या हो फेरि। ल टिकट काउन्टर यता मनी ट्रान्सफर पो रहेछ त, एक्सचेन्ज मनी ट्रान्सफर अरे। ल ल साथीहरू, यता चाहिँ सुरुलेला कि यता तान्दासको नि के के रहेछ होइन। सुङ्गाई उडाङ कहाँ हो? तङ्गाबातुको बस रहेछ क्या हो। बुकी रामबाई, तङ्गाबातु, लाबोङ, क्लेबाङ, बेसार, बुकित रामबाई। अच्छा ल, यहीँबाट जाने रहेछ। बस पनि लागिरहेछ। अब ठिक्कै यही बसमा जाने हो। साथीहरू, त चाहिँ टनाटन बस छ। ल हेर्नु होला, एकछिनपछि तपाईँहरूलाई म बसमा चढेर देखाइदिन्छु। अब बस कति बजी जान्छ एकछिनपछि म बसमा चढेर देखाइदिन्छु। अब सस्तो यात्राको लागि चाहिँ सबैभन्दा राम्रो उपाय चाहिँ बसको यात्रा गर्नुपर्छ, अलिकति दुःख चाहिँ खेप्नुपर्छ। अहिले एकछिनमा फेरि भेट्ने छु है त साथीहरू। ल हेर्नु साथीहरू, हामी दुईजना यात्रामा दुईजना मात्रै हामी यात्रीहरू छौँ होइन, र पनि बस हिँडिसक्यो होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँको सिस्टम चाहिँ यस्तो छ कि सरकारी बसको सिस्टम चाहिँ यस्तो छ। ल हेर्नुहोस्, यहाँ दुईजना मात्रै छ, उता एकजना छ, यत्रो बसभरिमा म एकजना छु, दुईजना मात्रै छ। दुईजना म दुईजनामा अब हिँडिसक्यो बस। रुटमा बस चल्ने अब काठमाडौँमा धेरै ज्याम हुन्छ, त्यही भएर चाहिँ बालेन शाहले चाहिँ पहिला यस्तै बनाउन खोजिरहेको थियो क्या, एउटै रुटमा चल्ने अनि सादा बस बनाउने भनेर चाहिँ उहाँको चाहिँ विचार थियो एउटा, त्यो राम्रै धारणा हो त्यो चाहिँ होइन, मलाई चाहिँ राम्रो लाग्छ। ल हेर्न साथीहरू, हामी जाँदैछौँ। अब गीत बजेर चाहिँ धुसकुटो भयो, के गर्नु, ल लाग्यो हामी। आजको यात्रा चाहिँ 2 रुपियाँ 60 सेन अरे, 3 रुपियाँको यात्रा आजको चाहिँ। ल साथीहरू, हामी चाहिँ लाग्यो है। ल हेर्नुहोस् है,